ल आज हामीले के पढ्न गइरहेछौँ त? मेनुमेन र रेमेन उरेमेन है लाई हामीले फिग्यो गर्न गइरहेछौँ। फिग्यो यसो हेर्दाखेरि उस्तै उस्तै हो कि जस्तो पनि लाग्छ हैन, तर उस्तै त हुँदै होइन हैन। यो चाहिँ हामीले फिग्यो भनेको के हो? तुलना गर्न गइरहेछौँ है। यहाँ किन तुलना गर्न गएको हो त भने हेर्नु त, भने मिनिङ दिइरहेछ, यतापट्टि नि भने त छ नि त, तर यो चाहिँ नु पर्छ भने हो, यो चाहिँ भने मात्रै हो। के फरक पर्छ होला नेपालीमै? नेपालीमै भन्दाखेरि चाहिँ
गर्यो भनेर खानुपर्छ भनेर।
बिरामी भयो भने हस्पिटल जानुपर्छ, के चाहियो त्यहाँ? समाधान है। बिरामी भएर समस्या आयो, त्यसको समाधान खोज्नलाई कहाँ जानु पर्यो? हस्पिटल है। अनि रेमेन रेमेन चाहिँ कस्तोमा लाग्छ त फेरि? नुपर्छ भने चाहिँ हस्पिटल जानुपर्छ भने है भन्नु पर्यो नि त, पहिला चाहिँ त्यो चाहियो है, त्यो कारण हैन के गर्नुपर्ने हो, त्यो उद्देश्य पुरा गर्नुपर्ने अनुसारको हैन शर्त चाहिँ के हुन्छ त?
काम पुरा गर्ने।
रेमेन रेमेनले चाहिँ जोडेको हुन्छ। त्यस्तो शर्तलाई पनि चाहिँ सँगै ल्याएर चाहिँ केले जोडेको हुन्छ? रेमेन रेमेनले है। हस्पिटल जानुपर्छ भने दायाँतिर जानुहोस् है, अथवा बायाँतिर जानुहोस् है, अनि खर खासै हो हिँडेर जानुहोस्, शर्त के अनेक शर्त होला नि हैन। ओथो बाहिरो खासै हो है, मोटरसाइकलको माध्यमबाट जानुहोस्। छारल थाको खासै हो, गाडी चढेर जानुहोस्। फसुरुल थाको खासै हो, बस, यस्तो जे पनि हुन सक्ला हैन। त्यो के हुन्छ त? मेनुमेनले चाहिँ के हुन्छ? हाम्रो नेपालीमा नि फरक छ नि त, मैले त्यसरी बुझाउनु खोजेको हो है, नेपालीमा नि यस्तो फरक छ नि त। अब मेनुमेनले चाहिँ के हो त भन्दा कुनै पनि क्रियाकलाप भएर हैन त्यसको नतिजा हैन त्यही अनुसारको नतिजा निस्किने अथवा त्यही अनुसारको व्याख्या गर्ने कुरालाई उजागर गर्छ, अथवा त्यसको परिणाम निस्कनेलाई अथवा त्यो परिणाम निस्केको कुरालाई चाहिँ समाधान गर्ने कुरालाई पनि निर्देश गर्न सक्छ यसले चाहिँ हैन, मेनोमेनले हैन। समाधानको उपाय के हो त है? केही कुरा सिर्जना भयो, केही समस्या सिर्जना भयो, त्यसको समाधानको उपाय अथवा समाधान गरिएको कुरा हैन, समाधान गरिएको कुरा अथवा समाधानको उपाय यसले बताउँछ है। समाधान अथवा समाधानको उपाय यसले बताएको हुन्छ भने यसमा चाहिँ के हुन्छ त भन्दा कुनै काम पुरा गर्न चाहिने शर्त है, कुनै काम पुरा गर्नलाई चाहिने शर्त जलवाला सेन्टेन्स जुन हो त्यसलाई चाहिँ ल्याएर एउटै बनाइदिन्छ, जोडिदिन्छ है। त्यस्तो अवस्थामा यो जोडिन्छ भने अथवा यो ग्रामर लाग्छ भने यस्तो समाधानको दिशालाई निर्देश गर्दाखेरि अथवा समाधानको उपाय के हो भनेर बताउँदाखेरि के हुन्छ? मेनुमेन प्रयोग हुन्छ है। हुन त यहाँ मैले भाषा लेखेकै छु हैन, यहाँ चाहिँ तल भाषा त छँदैछ, तर सर्टकटमा बुझ्नलाई चाहिँ यस्तो है, सर्टकटमा बुझ्नलाई चाहिँ मेनुमेन चाहिँ के हो त? काम गर्यो भने त्यसबाट निस्कने परिणाम वा कुनै परिस्थिति सिर्जना भयो भने त्यस बेला निकाल्न सकिने समाधानको उपाय के है। कुनै क्रियाकलाप गरेर अनि त्यसको परिणाम निस्केको कुरालाई अथवा परिणाम निस्किसकेको कुरालाई पनि बताउन सक्यो र त्यसको समाधानको उपाय के हो त्यसलाई निर्देश गर्ने बेलामा पनि प्रयोग गर्न सकियो यो है। तर यो चाहिँ के हो त? कुनै पनि क्रियाकलाप गर्नको लागि चाहिने शर्त जुन हो है, त्यो शर्तको लागि चाहिँ प्रयोग हुन्छ। जस्तै कि हाङ्गुगुरो खार्यमेन, तपाईहरुलाई शर्त चाहियो नि त हैन, कोरियातिर जानुपर्छ भने है, तपाईहरु कोरियातिर जानुपर्छ भने 열심히 한국어를 배우세요 है, मेहनतका साथ कोरियन भाषा सिक्नुहोस्, यो एउटा शर्त होला है। अथवा अर्को तरिकाले भन्न पनि सकियो, 한국어 능력 시험을 합격하세요 है, 먼저 한국어 능력 시험을 합격하세요 है, त्यसो भन्न पनि सकिएला। अथवा अर्को शर्त राख्न सकिएला, 매일 열심히 공부하세요, प्रत्येक दिन मेहनतका साथ अध्ययन गर्नुहोस्। यस्ता विभिन्न शर्तहरू हामीले राख्न सक्छौँ कुनै पनि क्रियाकलाप गर्नको लागि। त्यस्तो बेलामा चाहिँ के हुन्छ त? रेमेन उरेमेन प्रयोग हुन्छ है। बुझिन्छ सरस्वती? ल यहाँ पनि छ रेमेन उरेमेन चाहिँ यसले के भने त? कुनै पनि क्रियाकलाप गर्नलाई चाहिने शर्तलाई अघि सार्दा प्रयोग हुन्छ है, यस्तो बेलामा प्रयोग हुने हो। ल यहाँनिर हेर्नु त सूत्र चाहिँ यसलाई कसरी इम्प्लिमेन्ट गर्ने त भन्दा यतापट्टि के छ भिएसटी प्लस मेनुमेन भने यतापट्टि पनि भिएसटी प्लस रेमेन रेमेन नुपर्छ भने यो साइडमा रेमेन रेमेन प्रयोग भएको छ, यतातिर मेनुमेन है। यसलाई भिएसटीमा जोड्दाखेरि कसरी जोड्ने? भिएसटीमा चाहिँ भवेल इन्डिङ भयो भने मेन, कन्सोनेन्ट इन्डिङ भयो भने उमेन, त्यस्तै र फाचिम भयो भने पनि के हुन्छ त? मेन है। के बेलामा प्रयोग हुने हो त? ठ्याक्कै परिणाम वा समाधानको उपाय है। कुनै क्रियाकलाप गरेर त्यसको परिणाम निस्केको कुरालाई व्याख्या गर्दाखेरि अथवा समाधानको उपाय बताउँदाखेरि है, त्यस्तो कुरालाई पछाडिबाट दुईटा सेन्टेन्समा जोड्दाखेरि, दुईटा सेन्टेन्सलाई एउटै बनाएर जोड्दाखेरि चाहिँ के हुन्छ? मेनुमेनको प्रयोग हुन्छ है। If meaning दिने अथवा when meaning दिने जस्तो जुन ठाउँ हुन्छ त्यस्तो बेलामा है। अनि यो चाहिँ के हो त? जोड्दाखेरि कसरी जोड्ने हामीले? भिएसटीमा भवेल इन्डिङ भयो भने चाहिँ रेमेन, कन्सोनेन्ट इन्डिङ भयो भने उरेमेन, र फाचिम भयो भने पनि रेमेन है। कुनै काम सम्पन्न गर्न चाहिने शर्त अघि सार्दा चाहिँ प्रयोग हुन्छ। इफ भने जस्तोमा पनि लागेको जस्तो लाग्छ, त्यही भएर हामीले यहाँ फिके गरेको हो हैन। यता पनि इफ जस्तोमा लाग्यो कि जस्तो लाग्छ हामीलाई, यहाँ पनि इफ जस्तोमा लागेको हुन्छ हैन। त्यही भएर अथवा इन्टेन्ट टु भनेको कसैमा केही डिपेन्ड हुनु पर्यो, त्यो शर्त पुरा गर्नलाई के हुनु पर्यो त? केही कुनै शर्तमा चाहिँ डिपेन्ड हुनु पर्यो, कुनै काम पुरा गर्नलाई कुनै शर्तमा डिपेन्ड हुनु पर्यो नि त है। त्यही भएर त्यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ है। ल अब यहाँनिर एउटा इक्जाम्पल पनि हेरिहालौँ हामीले। मरिगा आफुमेन, मरिगा आफुदा भने के हो त? टाउको दुख्नु। टाउको दुख्यो भने है, हैन, टाउको दुख्यो भने यागल साम गयो, के हो त त्यसको समाधान? औषधि किनेर खान्छु। यागल साम गयो भने के हो त? औषधि किनेर खान्छु है। टाउको दुख्यो भने त्यसको समाधान के हो भने त यसले औषधि किनेर खान्छु, त्यही हो मेरो समाधान हैन, अथवा त्यसको समाधानको उपाय चाहिँ त्यो हो भनेर बतायो हैन। त्यस्तै यागल सा मगुर्यमेन, अब यहाँ चाहिँ फेरि यस्तै प्रसङ्गलाई हैन, औषधि किन्छु भन्यो यहाँ चाहिँ, तर औषधि किन्नुपर्छ भने है, किन्नुपर्छ भने है, यागल सामगुर्यमेन किनेर खानुपर्छ भने भन्नु पर्यो अझै हैन। यागल सामगुर्यमेन भनेको औषधि किनेर खानुपर्छ भने त्यहाँ शर्त के चाहिन्छ त त्यो काम पुरा गर्नलाई? याकुगे खाया हो है, औषधि पसलमा जानु पर्छ है। अब सरस्वती यसरी हेर्दाखेरि हामीले बुझिन्छ नि, यहाँ के चाहियो त? औषधि किनेर खानुपर्छ भने के शर्त अघि सार्यो? औषधि पसलमा जानुपर्छ भन्ने हैन हो, त्यसरी आउँछ भने यो चाहिँ के हो त भन्दा टाउको दुख्ने समस्या सिर्जना भयो, त्यसको समाधानको उपाय चाहिँ के हो त? औषधि किनेर खाने है हो। यस्तो बेलामा चाहिँ प्रयोग हुने हो दुईटा ग्रामरहरू चाहिँ। ल यल्सिमी इरामेन, यल्सिमी इरादा भनेको के हो त? मेहनतका साथ काम गर्यो भने है परिणाम के आउँछ? थोनुल मानी फल्सु इसयो है, पैसा धेरै कमाउन सकिन्छ। त्यसको नतिजा के निस्किन्छ? परिणाम के निस्किन्छ? पैसा धेरै कमाउन सकिन्छ है।
परिणाम निस्किने कुरालाई है। अब यतापट्टि चाहिँ के छ भने थोनुल मानी फल्यमेन भनेको पैसा धेरै, त्यही प्रसङ्गलाई फेरि अर्को तरिकाले त्यही प्रसङ्गलाई पैसा धेरै कमाउनु पर्छ भने त्यहाँ पैसा कमाउने कुरा चाहिँ के हो त?
कमाउने भने कमाउने
नतिजामा आएको थियो हैन, परिणाममा आएको थियो। तर यहाँ चाहिँ पैसा कमाउनु पर्छ, पैसा धेरै कमाउनु पर्छ भने शर्त के अघि सार्यो त यसले? हानगुगुरु खासेयो है, कोरियातिर जानुहोस् है, त्यो शर्त पुरा गर्नुहोस् अनि त्यसपछि पैसा धेरै कमाउन सकिन्छ भन्ने खालको कुरा भयो नि त हैन। यस्तो बेलामा प्रयोग हुने भयो। अनि त्यस्तै मेल उन्दोङल आमेन, प्रत्येक दिन व्यायाम गर्यो भने अथवा खेल खेल्यो भने नतिजा के आउँछ?
बिहान
खन्गाङे छोआयो है, त्यसले चाहिँ स्वास्थ्यमा चाहिँ के हुन्छ त?
राम्रो हुन्छ।
राम्रो हुन्छ है, स्वास्थ्य राम्रो हुन्छ भन्ने भयो है। अब हान्सिगल मगुर्यमेन भनेको त हान्सिक भनेको के हो?
कोरियन खाना
कोरियन खाना है। हान्सिगल मगुर्यमेन भनेको कोरियन खाना खानुपर्छ भने के शर्त पुरा गर्नुपर्छ? यहाँ शर्त छ फेरि हेर्नु है, यसले यहाँ जोड्यो रेमेन, उरेमेनले जोड्यो हैन, यहाँ चाहिँ उरेमेनले जोड्यो है, कोरियन खाना खानुपर्छ भनेर शर्त लगाउनलाई हैन यसले जोड्यो। त्यसपछि शर्त चाहिँ के छ त भने हान्सिकताङुरो खासेयो है, कोरियन रेस्टुरेन्टतिर जानुहोस् है।
कोरियन
त्यो शर्त पुरा गर्नुभयो भने बल्ल कोरियन खाना खान सकिन्छ भन्ने खालको कुरा भयो के है।
खान सकिन्छ।
यो काम पुरा गर्नको लागि, अगाडिको काम पुरा गर्नको लागि पछाडिपट्टिको सेन्टेन्सको शर्त चाहिँ के गर्नु पर्यो त? पुरा गर्नु पर्यो है। त्यस्तो दुईटा अभिव्यक्तिलाई जोड्ने काम गर्छ केले? रेमेन रेमेनले है। अब मेनुमेनले चाहिँ के गर्ने भयो त फेरि? परिणाम निस्किने कुरालाई जोड्दाखेरि अथवा समाधानको उपाय जे हो त्यसलाई जोड्दाखेरि, त्यो सन्दर्भलाई जोड्दाखेरि है। ल त्यस्तै सुरुल मानी मासिम्यन है, यहाँ त मासिदामा के हो त? मेन जोडियो है, मेन। सुरुल मानी मासिम्यन भनेको रक्सी धेरै पियो भने त्यसको परिणाम के हुन्छ अरे? थुथोङी सेङ्ग्यायो भनेको टाउको दुखाइ चाहिँ सिर्जना हुन्छ है, टाउको दुख्ने कुरा सिर्जना हुन्छ भने है, परिणाम निस्किने कुरालाई बतायो नि त हैन। त्यस्तै सियमुल हाप्क्य खार्यमेन है, परीक्षालाई पास गर्नुपर्छ भने के गर्नुपर्छ शर्त? थयलसिमी खम्बो आसेयो, अझै मेहनतका साथ अध्ययन गर्नुहोस्। तपाईहरुलाई भन्न मिल्ने कुरा ठ्याक्कै है, तपाईहरुलाई ठ्याक्कै भन्न मिल्यो। अब तपाईको कोरियन भाषा क्षमता परीक्षालाई के भन्छ? हाङ्गुग नुङ्न्यक सियम, सियम मात्रै भन्दैछु मैले हैन। हाङ्गुग नुङ्न्यक सियमुल हाप्क्य खार्यमेन भनेको कोरियन भाषा क्षमता परीक्षा पास गर्नुपर्छ भने थयलसिमी खम्बो आसेयो, अझ मेहनतका साथ अध्ययन गर्नुहोस् भन्यो भने तपाईहरुलाई ठ्याक्कै मिल्छ है। नमु नुजुमेन ट्याक्सी를 타세요 है, के हो त? अति नै ढिलो भयो भने, धेरै होइन नि, नमु भने के हो त? लिमिट भन्दा पनि बेसी के है, अति नै ढिला भयो भने, अलिअलि ढिला भयो भने होइन है, अति नै ढिला भएको छ भने ट्याक्सी를 타세요, त्यसको समाधान चाहिँ के हो त? ट्याक्सी चढ्नुहोस् है। साजाङनिमुल मान्नार्यमेन, साजाङनिम भनेको के हो त? साउजी, साउजीलाई भेट्नुपर्छ भने के शर्त अघि सार्यो त यसले? सामुसिल्लो खासेयो है, अफिसतिर जानुहोस्। त्यो शर्त पुरा गर्नुभयो भने, अफिसतिर जाने शर्त पुरा गर्नुभयो भने कसलाई भेटिन्छ? साउजीलाई भेटिन्छ भन्ने कुरा हो है। ल बुझिन्छ त यति? ठिकै गर्दै त सजिलो पनि भयो होला नि यसले हैन। अब अर्को ग्रामर चाहिँ के हो त? भिएसटी प्लस मेन्स मेन्स, भिएसटी प्लस मेन्स उमेन्स।
उमेन्छ
भिएसटी प्लस मेन्स उमेन्सले चाहिँ के अर्थ दिन्छ त? दै दै है। वाइल भनेको जबसम्म भन्ने हुन्छ नि हैन, वाइलको मिनिङ कुनै काम गरिने बेला हुन्छ जबसम्म, त्यही बेलासम्म नै अर्को काम पनि के हुन्छ त? सम्पन्न हुन्छ भन्ने अर्थ हो है। अथवा दुईटै कामहरू सँगसँगै एउटै टाइम टेबलमा चाहिँ के हुन्छ? सम्पन्न हुने खालको अर्थलाई जनाउँदाखेरि चाहिँ प्रयोग हुन्छ। यसो हेर्दाखेरि चाहिँ मेन्स उमेन्स नि त्यस्तै खालको हो कि जस्तो लाग्छ होला हामीलाई, तर यो त बिल्कुलै फरक भइहाल्यो तिनीहरूभन्दा चाहिँ। ती दुईटा बरु अलि मिल्दा मिल्दा खालका थिए होइन, यो त धेरै नै फरक हो। यो चाहिँ खासमा के हो त भन्दा दुईवटा काम सँगै सम्पन्न हुँदा, दुईवटा कामहरू सँगसँगै सम्पन्न हुँदा अथवा भइरहेको परिस्थितिलाई व्याख्या गर्नु पर्दाखेरि के हुन्छ? मेन्स उमेन्सको प्रयोग हुन्छ है। माथिको जस्तो होइन, यो अलिकति फरक हो, तर हामीले हेर्दाखेरि उस्तै उस्तै हो कि जस्तो चाहिँ कन्फ्युज हुन सक्छौँ। ल, यहाँ भाषा त छ नै, एउटै समयमा दुईवटा काम सँगसँगै सम्पन्न भएको कुरालाई व्यक्त गर्दा वा फेरि सँगसँगै एउटै टाइममा हुनुपर्छ भन्ने पनि होइन, सँगसँगै एकैचोटि सम्पन्न हुनुपर्छ भन्ने पनि छैन। अर्को कुरा यहाँ बुझ्न जरुरी छ हामीले, एउटै समय परिधिभित्र रहेर, समय परिधिभित्र भनेको के हो? एक महिनाको परिधि पनि हुन सक्ला, 2 महिनाको पनि हुन सक्ला, 3 महिनाको पनि हुन सक्ला, एक वर्षको पनि हुन सक्ला, 5-6 महिनाको पनि हुन सक्ला। त्यो अवधिमा कुनै दुईटा कामहरू सम्पन्न गर्दैछौँ भने त्यस्तो बेलामा पनि मेन्स उमेन्स चाहिँ प्रयोग गर्न सकिन्छ भन्न खोजेको हो कि यो है। एउटै समय परिधिभित्र दुईवटा काम सम्पन्न भइरहेको कुरा व्यक्त गर्दा पनि के हुन्छ त? यो प्रयोग हुन्छ है। जस्तै तपाईँले 6 महिनाको एउटा परिधि छ हैन, 6 महिनाको एउटा टाइमको परिधि छ, समयको परिधि छ, त्यो समय परिधिभित्र रहेर तपाईँले एउटा कोरियन भाषा पनि सिक्दै हुनुहुन्थ्यो हैन, अनि कलेज पनि जाँदै हुनुहुन्थ्यो भने त्यो दुइटै के हुन्छ त? त्यही 6 महिनाको परिधिभित्र चाहिँ दुइटै काम सँगसँगै के हुन्छन्? सम्पन्न हुन्छन्। त्यस्तो बेलामा पनि हामीले मेन्स मेन्सको प्रयोग गर्न सक्छौँ है। एकदम एक्ज्याक्टली त्यही पोइन्टिङ गरिएको टाइममा हुनुपर्छ भन्ने छैन। पोइन्टिङ गरिएको टाइममा मात्रै हुने होइन कि अलि लामो ठुलो परिधि भएको समय अवधिभित्र दुईटा काम सँगसँगै सम्पन्न भएका छन् भने पनि त्यस्तो बेलामा पनि के हुन्छ? मेन्स मेन्स प्रयोग गर्न सकिन्छ है। बुझिन्छ कस्तो बेलामा रे भनिदिनुहोस् त मलाई।
एउटै समयमा दुईवटा काम।
एउटै समयमा अथवा एउटै समय अवधि अथवा एउटै समय परिधिभित्र, परिधि भनौँ न होइन, एउटै समय परिधिभित्र दुईवटा काम सँगसँगै सम्पन्न हुन्छन् भने त्यस्तो कुरालाई व्याख्या गर्दाखेरि कुन ग्रामर प्रयोग हुन्छ? मेन्स मेन्स प्रयोग हुन्छ है। ल, एउटै समयमा सम्पन्न हुनेलाई हामीलाई बुझ्न त्यति गाह्रो छैन, सजिलै बुझिहालिन्छ। जस्तै छनन उमागल थुरुमेन्स, थुत्तामा चाहिँ के भयो त? थुरुमेन्स। यहाँ कसरी थुरुमेन्स भयो थुत्ताबाट?
ल थुम्सा लगाएर।
द फुल्की थुम्साको नियम अनुसार के भयो त? The change भएर र आयो हैन। छनन उमागल थुरुमेन्स उन्जनल आगो इसयो है। म चाहिँ सङ्गीत सुन्दै सुन्दै हैन ड्राइभिङ गरिरहेको छु। अब हेर्नु त के गर्यो त त्यसले भने सङ्गीत सुन्दै गरेछ अनि ड्राइभिङ पनि त्यही बेलामा गरिरहेछ हैन। त्यस्तो कुरालाई बताएको नि त है। उसले सङ्गीत सुन्ने काम पनि त्यही बेलामै गरेको छ अनि ड्राइभिङ गरिरहेको क्रियाकलाप पनि त्यही बेलामै सँगसँगै गरिरहेकै छ। दुईवटा काम सँगसँगै सम्पन्न गरिरहेको नि त उसले हैन, एउटा सङ्गीत सुन्ने एउटा ड्राइभिङ गर्ने हैन। यस्तो दुईवटा कामहरू सँगसँगै सम्पन्न भएको कुरालाई जोड्छ केले त? मेन्स उमेन्सले है। त्यस्तै अर्को 식사를 하면서 텔레비전을 봅니다 है। 식사를 하면서 भनेको के हो त? खाना खाँदै है, खाँदै खाँदै अनि 텔레비전을 봅니다 है।
टेलिभिजन हेर्छु। तपाईहरु धेरै गर्नुहुन्छ होला नि कतिपयले हैन, घरमा टिभी छ भने टिभी हेर्दै अनि खाना खाँदै खाँदै हेर्नुहुन्छ नि त हैन। जस्तै मन परेको कुरा केही आयो भने कि हैन, मन नपर्ने वास्तै छैन भने त के हेरिएला र हैन। मन पर्ने कुरा छ भने खाना खाँदै खाँदै पनि ओहो भन्दै हैन त्यता गएर हेरिएला नि त हैन। हो त्यस्तो बेलामा भन्न मिल्यो हैन। उसले तपाईले के गर्नुहुन्छ त त्यतिखेर? खाना पनि खाँदै टेलिभिजन पनि हेर्दै दुईटै काम सँगसँगै सम्पन्न गरेको बेलामा चाहिँ यसरी भन्न मिल्यो। केले जोड्यो त यहाँ? यी मेन्स। किन? भवेलिङ भएर है। 저는 요즘 한국어를 배우면서 म चाहिँ आजभोलि कोरियन भाषा सिक्दै 대학교에 갑니다 है, विश्वविद्यालयमा जान्छु। अब यहाँनिर अलि हामीलाई बुझ्न अलि गाह्रो जस्तो लाग्यो है। जस्तै यहाँ चाहिँ मैले यो भनेको थिएँ नि, यो तलको एउटै समय परिधिभित्र रहेर दुईटा काम सम्पन्न गरिरहेको कुरालाई व्यक्त गर्दाखेरिको प्रसङ्ग आयो यो है। अब तपाईँ कोरियन भाषा सिक्न र विश्वविद्यालयमा जाने एउटै टाइममा सम्भव छ त? अघि माथि हामीले यहाँ भने जस्तै छैन, तर एउटै अवधिभित्र चाहिँ छ नि त है। हो त्यस्तोमा पनि लाग्छ के। जस्तै के होला त भने जस्तै तपाईँहरू बिहानमा चाहिँ कोरियन भाषा सिक्न आउनु होला हैन, अनि दिउँसोमा यताको क्लास सकिएपछि अनि फेरि के गर्नु होला, कलेजमा जानु होला अथवा काममा जानु होला, जे पनि हैन, कलेज जानु होला हैन। त्यो दुईटा काम चाहिँ जस्तै तपाईँले यो 6 महिना 7 महिना 8 महिनामा यो कोरियन भाषा सिक्नुहुन्छ हैन, अनि त्यही बेलामा तपाईँको कलेजतिर जाने काम पनि सम्पन्न भइरहेको हुन्छ नि त सँगसँगै हैन। हो त्यही परिस्थितिलाई यसले व्यक्त गरेको हो हैन। दुईवटा काम सँगसँगै सम्पन्न भयो नि त, केमा त एउटै समय परिधिभित्र 6-7 महिना 8-9 महिनाको परिधिभित्र चाहिँ के हुने भयो त दुईवटा कामहरू सँगसँगै सम्पन्न हुने भयो। त्यस्तो कुरालाई व्यक्त गर्दाखेरि पनि यो मेन्स मेन्सको प्रयोग हुन्छ। जस्तै माथिकोमा त हामीलाई कन्फ्युजन थिएन नि, यसमा चाहिँ अलि कन्फ्युजन हुने यो टाइपकोमा हो है। 저는 요즘 한국어를 배우면서 대학교에 갑니다. है, म चाहिँ आजभोलि कोरियन भाषा सिक्दै विश्वविद्यालय जान्छु भन्ने भयो है, अथवा कलेज जान्छु त्यो भन्यो होइन। त्यस्तै 친구를 만나면서 है, 친구를 만나면서 भनेको त साथीलाई भेट्दै भन्ने भयो है, भेट्दै 커피를 마시고 있어요 है, कफी पिइरहेको छु। त्यहाँ के भयो त कफी पिउने बेलामा साथीलाई भेट्ने काम पनि भएको छ, कफी पिउने काम पनि भएको छ। त्यो रेस्टुरेन्टमा बस्ने समय अवधि परिधिभित्र, त्यही समयको परिधिभित्र रहेर दुईवटा काम चाहिँ सम्पन्न भइरहेको छ, एउटा साथीलाई भेट्ने काम, अर्को कफी पिउने काम है। त्यस्तो बेलामा पनि के हुन्छ त मेन्स मेन्सको प्रयोग हुन्छ। ए मान्नादाको दा हट्यो अनि भवाली निङ भएर के जोडियो मेन्स है। यहाँ पनि मेन्स प्रयोग भएको थियो है।
सर फेरि एक नम्बर हामी मेन्स लाग्नुपर्ने होइन, यो थुरुम्यन्स, थुरुम्यन्स
कुनमा हजुर किन
र आयो भने, र फाछिमा आयो भने म्यन मात्रै लागेको थियो।
हो? तर यहाँ चाहिँ के हो त त्यहाँ र ओरिजिनल थिएन, के थियो? द थियो, द है। द चाहिँ फुल्किजित थुङ्साको नियम अनुसार चेन्ज भएर के आएको? र आएको है। त्यही भएर द फुल्किजित थुङ्साको नियममा हामीले अस्ति सिकिसकियो नि हैन। त्यो द फुल्किजित थुङ्साको नियम अनुसार द चाहिँ केमा चेन्ज भएको हो त? यसरी चेन्ज भएर आएको र चाहिँ हामीले र मान्न भएन नि त, त्यहाँ त द थियो नि त पहिला त है, त्यही भएर चाहिँ नभएको, बुझ्नुहुन्छ? ल ल अब 친구를 만나면서 커피를 마시고 있어요 है। साथीलाई भेट्दै भेट्दै कफी पिइरहेको छु हैन। एउटा साथीलाई भेट्ने काम, अर्को कफी पिउने काम सँगसँगै सम्पन्न भएको कुरा बतायो हैन। 한국 드라마를 보면서 कोरियन ड्रामा हेर्दै 저녁을 먹고 있어요 है। कोरियन ड्रामा हेर्दै के त साँझको खाना खाइरहेको छु है। एउटा के काम भयो? कोरियन ड्रामा हेर्ने है। अर्को के काम भयो? साँझको खाना खाने। ती दुईटा काम के भयो त त्यहाँ सँगसँगै सम्पन्न भयो। त्यस्तो बेलामा के हुन्छ त? मेन्स उमेन्सको प्रयोग हुन्छ है। अब मेनुमेनले के अर्थ दिने रे? कस्तो बेलालाई, कस्तो अवस्थालाई उजागर गर्छ रे मेनुमेनले? ल भनिदिनुहोस् त।
समस्याको समाधानको उपाय।
कुनै क्रियाकलाप गरेर त्यसको परिणाम निस्केको कुरालाई है। र अर्को अवस्था के त? त्यो कुनै क्रियाकलाप गरेर, क्रियाकलाप अथवा परिस्थिति भएर त्यसको समाधानको उपाय निकाल्नु पर्दाखेरि पनि प्रयोग हुन्छ। र रेमेन रेमेनले के हुन्छ अरे? कुनै पनि क्रियाकलाप सम्पन्न गर्नको लागि चाहिने शर्त कुन हो, त्यो शर्तलाई चाहिँ जोड्नु पर्यो भने, जोडेर एउटै सेन्टेन्समा व्यक्त गर्नु पर्यो भने त्यस्तो बेलामा के हुन्छ? रेमेन रेमेन है। र मेन्स उमेन्स चाहिँ के त? एउटै समय परिधिभित्र दुईवटा काम सम्पन्न सँगसँगै सम्पन्न हुँदाखेरिको परिस्थितिमा चाहिँ के हुन्छ त? मेन्स उमेन्सको प्रयोग हुन्छ है। अथवा त्यो दुईटा अभिव्यक्तिलाई चाहिँ केले जोड्छ? मेन्स उमेन्सले जोड्छ है। बुझिन्छ?